मैले सबैभन्दा महत्त्वपूर्ण कुरा यो हजुरहरूलाई के जानकारी गराउनुपर्छ भने परीक्षा नजिकै आउँदै गर्दा घरमा पढ्ने वातावरण मिलाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कतिपय बच्चाहरूको के छ त भने घरमा नपढिदिने, विद्यालयमा पढेको भरले बस्ने र घरमा गइसकेपछि मोबाइल, टेलिभिजन वा अरू साथीसँगैको सङ्गतमा लाग्ने र त्यो झोला जस्तो लानु भएको छ त्यस्तै झोला चाहिँ फिर्ता ल्याएर स्कुलमा चाहिँ अर्को दिन खोल्ने, त्यो समेतका चाहिँ विद्यार्थी नानी बाबुहरू हुन सक्नुहुन्छ। त्यसैले हामी अभिभावकहरूले यो परीक्षाभरिको समयमा कम्तीमा पनि के गर्नु पर्यो त भन्दा 2 घन्टाको समय हजुरहरूले नानीहरूलाई सँगै राखेर, एकै ठाउँमा सँगै राखेर ल कुन कुन कुरा हो, आज के के पढ्ने हो, के के कुराहरूलाई चाहिँ पढाउने हो, ल अब कहाँ कहाँ कुराहरू छ त्यो ल्याउनुहोस्, यहाँ हेरौँ, तपाईँले लेखेको नोट ल्याउनुहोस्, तपाईँले लेखेको चाहिँ नि अरू क्वेसन आन्सरहरू ल्याउनुहोस्, तपाईँको अरू के के कुराहरू छ सारा यहाँ चाहिँ अगाडि ल्याउनुहोस् र अब चाहिँ हेरौँ त तपाईँको के के कुराहरू रहेछ भनेर तपाईँले त्यो दैनिक निगरानी नगर्नु भएको अभिभावकले समेत त्यस बेलामा चाहिँ निगरानी गरेर सँगै राखेर चाहिँ पढाउनु पर्ने हुन्छ। अनि कतिपय बच्चाहरूले तपाईँ यहाँ नबस्नुहोस् मलाई डिस्टर्ब हुन्छ पनि भन्छन्, विचार गर्नुहोला, त्यो तपाईँलाई झापस पनि मानिसकेका छन् बच्चाले। त्यो भन्नुको अर्थ के छ त भन्दा त्यो बच्चाहरूमा कहीँ कतै केही विकनेसेसहरू छ, त्यहाँ बस्ने नहुने कुरा भन्ने हुँदैन। त्यो नानीहरूलाई हामीले चाहिँ दिनुपर्ने साथ पुगेको छैन कि, हामीले दिने माया कतै कम्ती भएको छ कि, अथवा बच्चाहरूले अरू अरू केही कुराहरू खोजिराखेको अवस्था छ कि, उनीहरूको मानसिक परिस्थिति त्यो किसिमको छैन कि, यसलाई हेर्ने, चेकआउट गर्ने, घरमा चाहिँ गरिदिने काम भनेको अभिभावकज्यूहरूको। यहाँ विद्यालयमा आउँदै गर्दा विद्यार्थीले कुनै पनि काम यो नगर भनेपछि गर्नुहुन्न, यो गर्नुहोस् भनेपछि यो गर्नु भनेपछि उहाँले सारा कुराहरू चाहिँ फलो गर्नुहुन्छ। तर कुनै कुनै अवस्थामा चाहिँ जुन घरमा पढ्ने वातावरण सिर्जना नभएको पनि मैले पाएको छु। घरमा अभिभावकहरूले हो हल्ला गर्ने, वरिपरिको वातावरण हल्लाखोर हुने, अथवा विद्यार्थीले पढ्न खोज्दा खोज्दै पनि त्यो वातावरण नपाइरहेको हुनाले कम्तीमा चुकुल लगाएर पढ्ने वातावरण नहोस्, चुकुल चाहिँ लगाइदिनु भएन। विद्यार्थी ओपन रूपमा पढेको हुनु पर्यो, कोठामा ढोका ढ्याप्प ढप्काए पनि त्यो ढोका पूर्ण रूपमा क्लोज हुनु भएन। पूर्ण रूपमा क्लोज भयो र भित्र मोबाइल फोन पनि छ र अरू ग्याजेट्सहरू पनि छन् भने तपाईँको नानी बाबुको ध्यान किताबमा जाँदैन। यो कुरा 100% मैले हजुरहरूलाई भन्छु। उसको ध्यान किताबमा जाँदैन, मोबाइल लिएर बस्नुहुन्छ, होइन के म किताब हेर्दैछु पढ्दैछु, मोबाइलमा मैले यहाँ पढ्ने कुरा छ भन्नुहुन्छ, तपाईँहरूलाई त सजिलै विश्वास दिलाउनुहुन्छ उहाँहरूले। त्यो कारणले गर्दा कम्तीमा पनि अब यो पढ्ने वातावरणलाई अलिक हेरिदिनु होला। परीक्षा सकेर घरमा पुगिसकेपछि ख्याल गर्नुपर्ने कुरा, ल कुन कुन प्रश्न सल्युसन भयो, कुन कुन प्रश्न सल्युसन भएन, के कारणले सल्युसन गर्न सकिएन, त्यो सबै प्रश्न सल्युसन गरेर एकचोटि फेरि चाहिँ गराउनुहोस्। 2 घन्टा 2.5 घन्टामा त्यो प्रश्न त्यहाँ सक्छन्, केही पनि फरक पर्दैन। त्यो सल्युसनमा चाहिँ उनीहरूलाई चाहिँ राखिदिनुहोस्। भनेको अर्थ त्यो सल्युसन गर्न लगाइयो भने कम्तीमा के के गर्नुभएको रहेछ त अनि त्यही थाहा हुन्छ त नि। तपाईँहरूले पछि कपी हेर्न आउने बेलामा पनि त्यो अनुसार गर्नुभएको छ कि छैन, त्योभन्दा एक्स्ट्रा गर्नुभएको छ कि, त्यो कुरा पनि हामीलाई थाहा हुन्छ। त्यसैले एकचोटि त्यसलाई घरमा गर्न लगाइदिनुहोस्। अनि पढ्ने कुरामा चाहिँ कुनै पनि कन्जुसाइ नगराइकन पढ्ने वातावरण तपाईँहरूले त्यस्तो किसिमको वातावरण चाहिँ मेन्टेन गरिदिनु भयो भने परीक्षा फल अवश्य पनि राम्रो हुन्छ। उहाँहरूमा यति धेरै पोटेन्सियालिटी छ, यति धेरै सम्भाव्यता छ, गर्न सक्ने क्यापासिटी उहाँहरूको छ, तर मात्रै के छैन त भन्दाखेरिमा ध्यान छैन। उहाँहरू खासमा चाहिँ कस्तो हुनुहुन्छ त भन्दाखेरिमा डिस्ट्र्याक्टेड हुनुहुन्छ, चम्किला वस्तुहरूमा अथवा मोबाइल फोन सपोज, टेलिभिजन अथवा अन्य बाहिरी वातावरण, बजारका वस्तुहरू, यी यावत कुराहरूमा उहाँहरूको ध्यान छिटो तानिने भएको हुनाले पुस्तक पढ्ने, रिडिङ गर्ने त्यो बानी चाहिँ छैन। जबरजस्ती लेखेर सक्ने होमवर्क भ्याइयो, त्यसपछि रिडिङ नगरिदिइसकेपछि यसले चाहिँ नकारात्मक प्रभाव पार्छ। रिडिङ गर्नै पर्छ। अभिभावकज्यूहरूले यो कुरालाई तपाईँहरूले बसालेर चिच्याएर पनि मलाई यदि काममा बिजी हुनुहुन्छ भने त्यो मैले सुन्ने गरेर पढ्नुहोस् भनेर उहाँहरूलाई पक्कै भन्नुहुन्छ र घरमा 2-2.5 घन्टाको समय पक्कै दिनुहुन्छ भन्ने जस्तो लाग्छ मलाई।